सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय जो हाम्रै समितिको कार्यक्षेत्रभित्र रहेको थियो र त्यसमा म कानुन समिति त्यो समितिको सभापति भएर आइसकेपछि हामीले त्यो विधेयकमा त्यसको संशोधन जो चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आएको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित चाहिँ विधेयक अथवा टिआरसीसँग सम्बन्धित विधेयक जो चाहिँ हाम्रो समितिमा हामीलाई प्राप्त भएको थियो र त्यो समितिमा हामीले धेरै नै मेहनत गरेर यो यहाँहरूले राख्नुभएको जस्तै अहिले बेपत्ता परिवारको तर्फबाट कुरा राख्दै गर्दा, घाइते अपाङ्गहरूको तर्फबाट कुरा राख्दै गर्दा शहीद परिवारहरू मैले धेरै यहाँ चिनेका व्यक्तित्वहरू पनि मैले यहाँ देखिराखेको छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले विषय राख्दै गर्दाखेरि आज नेपालमा शान्ति प्रक्रिया, शान्ति सम्झौता भएको 18 वर्ष भइसकेको छ, तर पनि आज सङ्क्रमणकालीन न्यायको विषय चाहिँ टुङ्गिन नसक्दाखेरि र पीडितहरूले राज्यको तर्फबाट दिनुपर्ने जो चाहिँ राहत परिपूरण लगायतको जो चाहिँ न्यायसहितको चाहिँ राहत परिपूरण लगायतको दिनुपर्ने चाहिँ अधिकारहरू पनि नपाउँदाखेरि जो एउटा ठुलो पीडाको स्थितिबाट यहाँहरू गुज्रिरहनु भएको छ। यहाँहरूलाई मैले भन्ने भन्दा पनि यहाँहरू जो भोगिरहनु भएको छ, दिनानुदिनको पीडाहरू यहाँले भोगिरहनु भएको छ, त्यो भोगाइबाट आउनुभएका यहाँहरू यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यसको पीडाको बारेमा त त्यति राख्ने कुरा छैन, किनकि भोग्नेहरूको अगाडि हामीले विषयवस्तु राख्ने भनेको त्यो फिक्का नै हुन्छ भन्ने मलाई लाग्छ यहाँहरूको भोगाइसँग। तर पनि फेरि यो अहिले 18 वर्षपछि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन निर्माणको कुरा चाहिँ सकिएको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यो हाम्रै समितिबाट हामीले पनि धेरै नै मेहनत त्यहाँ गरेका थियौँ। यहाँ धेरै जटिलताहरू छ, यो आफैमा धेरै संवेदनशील कुरा पनि हो। यो द्वन्द्वसँग जोडिएको विषय आफैमा धेरै जटिल, धेरै संवेदनशील विषय र यो राष्ट्रिय हिसाबले एउटा धेरै नै महत्त्वपूर्ण विषय पनि हो।